नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शङ्कर तिवारी। उहाँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ, लेखक, एउटा राजनीतिक विश्लेषक पनि। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपालको राजनीतिमा पछिल्लो पुस्ताले पनि धेरै खालको परिवर्तन देखियो, बेहोर्यो, भोगिरहेको छ। तर राजनीतिप्रति खास गरी नयाँ पुस्ता आक्रोशित, अर्थात् राजनीतिक नेताप्रति, नेतृत्वप्रति निराशा र राजनीतिले खास बाटो तय गर्न सकेन, ठिक पथ तय गर्न सकेन भन्ने त्यो आलोचनात्मक कुराहरू यत्रतत्र सर्वत्र छ। मूलत समस्या हो के, कहाँनिर समस्या छ जसका कारण नेपाली जन र नेपाल राष्ट्र समग्रमा सुखी नेपाली र समृद्ध राष्ट्र सम्भव छ? यही वरिपरि केन्द्रित रहेर तमाम विषय, कैयौँ जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
धेरै लामो समयपछि तपाईँसँग संवाद गर्ने अवसर जुट्यो, स्वागत छ। अब म विषय
It's always pleasure talking with you.
हो, thank you. अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने मूलत हाम्रो जो राजनीति, जो नेतृत्व पङ्क्तिका तपाईँहरू निर्णायक नभए पनि तपाईँहरू एकदम हर हिसाबले कुर्तिरहनु भएको छ। नेताहरूलाई अलिक जागृत हौ, अलिक राष्ट्रप्रति जनताप्रति जिम्मेवार भएर काम गर भनेर तपाईँहरू दबाब त दिइरहनु भएको छ। तर आलोचना, निराशा, आक्रोश तिनै खाले भाव सडकमा यत्रतत्र सर्वत्र देखिन थालेको छ। जो विकल्पका कुरा गर्नेहरू भलै फ्लप खान खोजे जस्तो पनि देखिन्छ, कैयौँ अरू प्रयत्नहरू पनि भइरहेको। यो आक्रोश मूलत के कारणले समाजमा छ र त्यो बढोत्तरीमा छ र नयाँ पुस्ता, तपाईँहरूभन्दा अझै पछिल्लो पुस्ता राजनीतिप्रति नकारात्मक धारणा राख्छ र राजनीतिक दलको पकडभन्दा बाहिर गइरहेको जस्तो देखिन्छ कि यो के कारण हुन सक्छ?
तपाईँले एकदमै तपाईँको जुन सवाल छ, जुन जिज्ञासा छ, आक्रोशको, निराशाको कुरा, यसलाई दार्शनिक दृष्टिकोणबाट हेर्न, किनकि तपाईँको जो दर्शकहरू हुनुहुन्छ अलिकति गम्भीर दर्शकहरूले हेर्नुहोस् तपाईँ कार्यक्रम, त्यो भएर म थोरै दार्शनिक तौरमा यो कुरा भन्न चाहन्छु।
कृपया।
हामी अहिले जुन समाजमा छौँ, नेपाली समाज अहिले जहाँ उभिएको छ, यसले बेहोरेको एन्जाइटी, तनाव, निराशा, हताशा कहाँबाट आएको छ भन्दाखेरि हाम्रो अहिले यो सबै यो डेमोक्रेटिक, यो संसदीय प्रजातन्त्र, संसदीय लोकतन्त्र औद्योगिक युगको उत्पादन थियो। त्यसबाट हामी 300-400 वर्ष यता एउटा नयाँ युगमा आएका छौँ। सामाजिक सञ्जालको युग छ, चौथो फोर्थ इन्डस्ट्रियल रिभोल्युसन भनेर भन्छ होला, आइटीको पनि सोसियल मिडियाको युग। यसमा जहीँ तहीँ अहिले बेलायतमा भर्खर आम निर्वाचन भयो, 100 दिन पुगेको छैन, दङ्गा भड्किरहेको छ। फ्रान्सको अवस्था त्यो छ, अमेरिकामा झन् अनिश्चित छ। भनेको त्यो संसारभरि त्यो किसिमको एउटा अवस्था छ। नेपालमा किन यो भइरहेको छ भन्दाखेरि नेपालमा अहिले जुन किसिमको मास माइग्रेसन भयो गाउँबाट सहरी इलाकामा, र सहर आएको युवाहरू बाहिर जान खोजिरहेका छन्, त्यो गाउँबाट त्यो परिवार छोडेर आएको मानिसको त्यो परिवारसँग जुन डिट्याचमेन्ट छ त्यसलाई यहाँको राज्यले कसरी एड्रेस गरेको छ, त्यो सुविधा उसले के सपना देखेर आएको थियो, त्यो सपना पुरा भएको छ कि छैन, शिक्षाका क्षेत्रमा होला, रोजगारमा होला, स्वास्थ्यमा, त्यो सबै कुराको एक मिनट भएर आएको छ। जस्तो भारतीय लेखक जो बाहिर बसेर लेख्छन् पङ्कज मिश्राले 5-7 वर्ष अगाडि एज अफ एङ्गर भन्ने किताब लेख्नु, आक्रोशको युग भन्ने किताब लेख्नुभएको थियो। अहिले हालसालै अमेरिकी पत्रकार एङ्गर, आक्रोशको युग, यो विश्वभरिको यो सबै उहाँले त्यो विभिन्न दार्शनिकहरू युरोपका विभिन्न दार्शनिक कुरामा जोड दिएर यो प्रविधिले ल्याएको बदलावलाई हेरेर त्यो कुरा लेख्नुभएको थियो।
एज अफ एङ्गर, आक्रोशको युग।
अहिले फेरि फरिद जकरियाको एउटा किताब आएको छ, एज अफ रिभोल्युसन्स, क्रान्तिहरूको युग भन्ने, होइन। त्यसले के भन्छ भन्दाखेरि यो विश्व सबभन्दा धेरै भोलाटाइल अवस्थामा छ, सबभन्दा धेरै अस्थिरताको टाइममा छ। यो जुन जस्तो सेकेन्ड वर्ल्ड वार पछि एउटा 70सम्म एउटा 1968मा पेरिसबाट विद्यार्थीहरूको विद्रोह सुरु हुनुभन्दा पहिला त्यो 1945देखि 68 एउटा शान्तिको एउटा चाहिँ स्वर्ण युग थियो भनेर भनिन्छ। त्यो 90 पछि फेरि जुन किसिमको डेमोक्रेसीको फेरि पडाव बढेर गयो र 2008देखि यता लगातार त्यो आर्थिक मन्दीपछिको यताको जुन युग छ त्यो एकदमै चरम निराशाको युग छ। त्यो चरम निराशाको युगलाई केले बढावा दिएको छ भन्दाखेरि यो सोसियल मिडियाले बढावा दिएको छ।
भनेको प्रत्येक मान्छेले एकैपटक अमेरिकाको राष्ट्रपति होस्, चिनको राष्ट्रपति होस्,
सूचना र प्रविधिको त्यति उपयोग गर्ने सामर्थ्य राख्नु त राख्दछ
हो भनेको अब चाहिँ तपाईँले गोरखापत्र पढेर तपाईँले राय जान्नु परेन, रेडियो नेपाल सुनेर तपाईँले राय जान्नु परेन, इन्स्ट्यान्ट तपाईँ आफै रिपोर्टर भइसक्नुभयो। अहिले तपाईँले फेसबुकमा लाइभ गरेर, इन्स्टाग्राममा लाइभ गरेर जो कोही भनेको त्यो यति ठुलो बम्बार्डमेन्ट भएको छ सूचनाको, त्यो सूचना प्रशोधन गर्न मानिसहरूलाई गाह्रो भइरहेको छ।
जो कोही पनि।
त्यस कारणले आम मानिसहरूले यो के हो भने तिलमिलाएको अवस्था छ। त्यो प्लेटोको चर्चित दार्शनिक, त्यो प्लेटोको त्यो गुफाबाट बाहिर आएको मानिस जसरी सूर्यको प्रकाशदेखि तिलमिलाउँछ, त्यस्तै हामी सबै तिलमिलाएको अवस्था हो।
त यो जुन अवस्थाबाट गुज्रेका छन् नि नेपाली, मूलत यसो इतिहास सम्झनुहोस् त, त्यो एकपछि अर्को जे खालका सिस्टमहरू हामी उपयोग गर्यौँ।
हजुर,
7 सालमा प्रजातन्त्र आएन, 7देखि 17 सालसम्म एक ढङ्गको अभ्यास नेपाली जनले गरे। 17 सालमा राजा महेन्द्रले टेकओभर गरे र पञ्चायती व्यवस्था उनले लागू गरे। त्यो 30 वर्ष लगभग धर्मराई धर्मराई चल्यो होइन। 36 सालमा जनमत सङ्ग्रह, त्यसपछि फेरि केही समय चल्यो, त्यहाँबाट फेरि 10 वर्षमा त्यसको अवसान। 46 सालमा जसलाई डेमोक्रेसी भनियो होइन, प्रजातन्त्र भनियो, बहुदलीय प्रजातन्त्र, त्यो 52 सालमा जब माओवादीले विद्रोह प्रारम्भ गर्यो, 62-63मा आइपुग्दा त्यो राजनीतिले अर्को कोर्स लियो, अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
बहुदलीय प्रजा
त त्यो त्यसमा प्रवेश गरेको 18 वर्ष भयो। डेमोक्रेसी नामको पछिल्लो हामीले उपयोग गरेको भनेको 35 वर्ष देखिन्छ पछिल्लो समयमा मात्रै। 7देखि 17लाई अलग राखेर हेर्दा, त्यसरी हेर्दा 45 वर्षसम्म हामीले अभ्यास गरेको रूपमा बुझ्न पनि सकिन्छ, नबुझ्न पनि सकिन्छ। त जुन खालको नेपाली जन जो आशा राख्दछन्, जसलाई हामी डेमोक्रेसी भन्छौँ, यहाँ मार्क्सवादको कुरा गर्ने पनि यहीँ रहे, माओवादको कुरा गर्ने पनि यहीँ रहे, लेनिनवादको कुरा गर्ने, Stalin, Che Guevara, as a whole गान्धीवादका पनि कुरा गर्ने छन्। त अहिलेको जुन संरचना छ, जुन ढङ्गले राजनीति नेपाली काङ्ग्रेस र मार्क्सवादी लेनिनवादी उनीहरू संसदमा दुई ठुला, अलिक लामो प्रश्न भयो, संसदमा दुई ठुला दल, अर्थात् काङ्ग्रेस संसदमा सबभन्दा ठुलो पार्टीको रूपमा छ, एमाले दोस्रो दलको रूपमा छ, जसलाई तपाईँ डेमोक्रेसी भन्नुहुन्छ अर्थात् लोकतन्त्र, ठुला दल मिलेर भागभन्डा गरेर अघि बढ्ने मुभ गर्ने प्रयास गरे, संविधान संशोधन पनि गर्छौँ, यावत हामी गर्छौँ भनेर 7 बुँदे समझदारी सार्वजनिक गरेका छन्। त के यो अभ्यासले जसलाई हामी डेमोक्रेसी भन्छौँ वा एउटा म साम्यवादसम्म पुग्छु भनेर लक्ष्य बनाएर हिँड्यो, मार्क्स र लेनिनको अहिले पनि कण्ठ पारेर हिँड्छ, अर्को माओवाद कण्ठाग्रे छ ऊ होइन। त यो हामी चाहिँ कहाँनिर चिप्लिरहेछौँ? विश्वको तपाईँले उदाहरण दिनुभयो, जो एउटा तनाव छ, जो आइटीले, इन्फर्मेसन टेक्नोलोजीले जसरी प्रविधिले मानिसलाई सुसूचित गराएको छ, जागृत भइरहेछ मानिस, बम्बार्डमेन्ट भइरहेछ, त त्यो हामी चाहिँ के त्यसले मात्रै हो त, अथवा हाम्रो नेतृत्व पङ्क्तिको कमी कमजोरी अर्थात् उनीहरूले राजनीतिलाई गलत ढङ्गले प्रयोग गरिरहेको उपज विकल्प खोजिरहँदैछन् कि नेपाली कि, अथवा के हो यो?
बम्बार्डमेन्ट, तपाईँले एकदमै यसमा पनि फेरि मैले यो गम्भीर दार्शनिक तवरले एन्सर गर्नुपर्छ। जस्तो लोकतन्त्र भनेको के 5 वर्षमा एकपल्ट भोट हाल्ने मात्रै व्यवस्था हो त? होइन। हामीले 7 सालदेखिको अस्ति बिचमा यो कुनै एउटा वेबसाइटले, राम्रो वेबसाइटले त्यो बारेमा बहस चलाएको थियो। उसले चाहिँ 30 पञ्चायतको 30 र यता बहुदलको 30 वर्ष भनेर त्यसको मूल्याङ्कन गरिएको थियो। हामीले 2007देखि 17को कुरा गऱ्यो भने पनि के राजाले ठिकठाक लोकतन्त्रलाई काम गर्न दिएका थिए त? बिपीले काम गरेको, पहिलो संसदले काम गरेको त्यो 15-18 महिना पनि के ठिकठाक लोकतन्त्र थियो त? त्यसरी हामीले हेर्न सक्छौँ।
ठिक,
र जसरी संवैधानिक राजतन्त्रको समय थियो 2046 47देखि 58 62सम्मको समय, त्यो भनेको हामी त्यो क्वासी डेमोक्रेसी, अर्ध लोकतन्त्रको अवस्था थियो।
पछि
त्यो अर्ध लोकतन्त्रबाट हामी एकपटक पूर्ण लोकतन्त्र अर्थात् हामी चाहिँ त्यो गणतन्त्रको युगमा प्रवेश गऱ्यौँ, राजारहित लोकतन्त्रमा हामी प्रवेश गऱ्यौँ 2072मा आउँदाखेरि। प्रथम त्यो
संविधान जारी भयो 72 सालमा,
संविधान सभाको निर्वाचनपछि। र त्यसले हामीलाई कहाँ पुर्यायो भन्दाखेरि हामीले यो त्यो सबैको लागि नौलो कुरा थियो। त्यो नौलो यस मानेमा थियो कि हामीले पञ्चायतको पनि अभ्यास गरेको हो। पञ्चायतको आवधिक केही आवधिक निर्वाचनले हामीलाई, तपाईँले 47 सालको पार्लियामेन्टको प्रोसिडिङ हेर्नुभयो भने त्यहाँ अर्जुन नरसिंह केसी संसद कसरी चलाउने भनेर सिकाउँदै हुनुहुन्छ त्यहाँ सभामुखलाई, दमना ढुङ्गानालाई। तपाईँ अझै पनि गएर हेर्न सक्नुहुन्छ।
भनेको केही अभ्यासहरू पञ्चायतले हामीलाई सिकाएको थियो, केही अभ्यासहरू तिनवटा निर्वाचनले हामीलाई 48, 51, 56ले हामीलाई सिकाएको थियो र 64देखि यता 70, 74, 79 जतिवटा चारवटा निर्वाचन भए 62, 63 यताको। के म तपाईँलाई आज म बिपीको पनि केही कुरा गर्न चाहन्छु, गणेशमान सिंहको पनि केही कुरा गर्न चाहन्छु। हामी असोज 2 गते गणेशमान सिंहको स्मृति मनाउँछौँ। गणेशमान सिंह एउटा अपूर्व अद्वितीय नेता हुनुहुन्थ्यो। गणेशमान सिंहको जुन लास्ट फाइट थियो 48देखि 54को, गणेशमानको लास्ट फाइट तिनवटा कुरामा जोडिएको थियो। डेमोक्रेसी भनेको संविधानको अक्षरशः पालनले मात्र हुँदैन, त्यहाँ नैतिकताको परिमाणमा त्यसका सबै एक्टरहरू खरो उत्रन पर्छ, फर्स्ट। सेकेन्ड, यो डेमोक्रेसी भनेको यहाँको खाइपिई आएको वर्गको मात्रै होइन, बाहुन छेत्री नेवारको मात्रै होइन, विपन्न, दलित, गरिब, मुस्लिम, आदिवासी, कर्णाली, दलित, महिला सबैको हो, मधेसको हो, कर्णालीको पनि, सुदूरपश्चिमको पनि हो। र तेस्रो कुरा, कुनै पनि डेमोक्रेसीलाई त्यसको अर्थतन्त्रले थेगिरहेको छ कि छैन, पोलिटिकल इकोनोमीले रन गरेको छ कि छैन, त्यति तिनवटा कुरामा हेरौँ। आज हामी गणतन्त्रमा आउँदा पनि नैतिकताको प्रतिमानमा नेताहरू उत्रिन लायकै छैनन्, योग्य नै छैनन्। आजको मूल समस्याको जड जसरी बीपी कोइरालाले पञ्चायतको ट्रिब्युनलमा राजालाई, राजा महेन्द्रलाई, पछि राजा बीपीलाई, के अरे पछि राजा वीरेन्द्रलाई भन्नुभयो कि के राजा आफूले दिएको 19को संविधानप्रति प्रतिबद्ध छन् त?
वीरेन्द्र,
उनी त्यो संविधानका प्रति मात्रै प्रतिबद्ध भयो भने मलाई पुग्छ भन्नुभयो उहाँले। मलाई 15 संविधान चाहिएन, 19 मात्रै प्रतिबद्ध भए पुग्छ भन्ने हुन्थ्यो। कि आजका हाम्रा संविधानका निर्माताहरू केपी ओली, प्रचण्ड, सर्वश्री शेरबहादुर देउवा लगायत माधव नेपाल, झलनाथ, उपेन्द्र यादव, बाबुराम भट्टराई, उहाँहरू यो संविधानका प्रति जिम्मेदार भएको भए, जवाफदेही भएको भए उत्तरदायीको आजको समस्याहरू आउँथ्यो त? आउँथेन नि त। समस्याको जड त्यहाँनिर छ र नयाँ पुस्ताले त्यो नयाँपन खोजिरहेको छ। त्यो नयाँपन किन खोजिरहेको छ भन्दाखेरि किनकि दुनियाँमा कुनै पनि रिभोल्युसन दुईटा तिनवटा क्रान्तिको नेता एउटै व्यक्ति हुन सक्दैन। उसको सिरियस फ्लजहरू हुन्छ, त्रुटिहरू हुन्छ। त्यो भएर हामीले चाहिँ एउटा व्यवस्थाबाट अर्को व्यवस्था जाँदाखेरि हाम्रो नेता 48 सालपछि उदाएको नेता शेरबहादुर देउवा 48मा गृहमन्त्री हुनुभयो, केपी ओली 51मा गृहमन्त्री हुनुहुन्थ्यो, 51मा प्रचण्ड जङ्गल प्रवेश गर्नुहुन्थ्यो। यावत नेताहरूको प्रश्न भनेको त्यो 30 वर्ष राजकाज चलाएर फेरि 62 यता फेरि उहाँहरू केन्द्रमा हुनुहुन्छ। उहाँहरूले आफूलाई त नयाँपन दिन सक्नुभएको छैन। कुनै पनि एउटा आधुनिक, एउटा नैतिकताले प्रतिष्ठित नेता राजनेता हुनको लागि योग्य कति प्रतिमानहरू उहाँले पुरा गर्नुहुन्छ त्यसबारेमा हामीले पोजिटिभ इन्डिकेटर दिन सक्ने अवस्था छैन। त्यही भएर आजको निराशा भएको हो। यो बदल्छु भनेर आउनेहरूले पनि डेमोक्रेसीको प्यारामिटर बुझेका छैनन्, पपुलिस्ट मात्रै कुरा छ। बालेनले आज डेमोक्रेसी कति प्यारामिटर पुरा गरेका छन्?
यो विकल्पका कुरा गर्नेहरू,
हजुर हजुर हो। अब त्यही हिसाबले तपाईँले रवि लामिछाने कुरा गर्नुभयो भने उहाँको झन् सिरियस क्राइसिस छ। त्यो भएर आज आम मानिसहरूको निराशा, हामी डेमोक्रेसी भनेको पद्धति है। फेरि यहाँ कुनै एउटा महानायक आएर, कुनै देउता आकाशबाट खसेर आएर यो प्रगति डेमोक्रेसी पद्धति हो। यसमा पद्धतिमा, सिस्टममा हामीले विश्वास गरेर जानुपर्छ, होइन भने बङ्गलादेश जस्तो अवस्था हुन्छ।
यो तपाईँको नजरमा नि यो नेतृत्वको मात्रै समस्या हो?
हजुर
यसको अर्थ नेतृत्वले सिर्जना व्यवस्थापनको समस्या हो, व्यवस्थामा समस्या हो, व्यवस्थापनको समस्या हो।
बिल्कुल बिल्कुल, एक्ज्याक्टली एक्ज्याक्टली, व्यवस्थामा समस्या।
त्यो अहिले विश्वमा नि कतिपय मानिस एक ढङ्गले अलग ढङ्गले छलफल पनि गर्न थालेका छन्। जुन वेस्टमिन्स्टर सिस्टम जुन छ, यो कतै विश्वमै असफल त भइरहेको होइन। त्यसमा नेपाल जस्तो अलि गरिब देशहरूमा झन् यसको प्रयोग गलत ढङ्गले टाठा बाठाहरूले अलि शासन प्रशासनलाई गलत ढङ्गले प्रयोग गर्न चाहनेहरूले, त्यस्ता मानिसले झन् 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 दुरुपयोग गर्ने कारण यो विश्वमा जुन खालको एउटा अलग ढङ्गले सोच्ने पक्षहरू, विचारकहरू, उनीहरू नयाँ ढङ्गले नि जो कुरा ल्याइरहेका छन्, त्यसकारण यसले थेगिँदैन। अब अलग ढङ्गको दुनियाँ प्रारम्भ हुन थाल्यो। तपाईँले अघि बेलायतको कुरा गर्नुभयो, फ्रान्सको कुरा गर्नुभयो अथवा अरू देशहरूको जसरी कुरा गर्नुभयो, त्यस्तो भन्छ नि के त्यस्तो त्यो पनि स्थिति हो?
यो लोकतन्त्रको बारेमा र लोकतन्त्रका वैकल्पिक व्यवस्थाहरूको बारेमा अदापि अहिले पनि चिन्तनहरू भइरहेको छ। त्यो सबै चिन्तनका बावजुद लोकतन्त्र कसरी चाहिँ त्यसले कसरी आफूलाई रिन्यू गर्छ त, नवीनीकरण गर्छ त, पुनर्जीवन प्राप्त गरिरहेको छ भन्दाखेरि त्यसको एकदम सिम्पल फन्डामेन्टल चाहिँ निर्वाचितहरू निर्वाचकका प्रति, नेताहरू जनताका प्रति नैतिक हुने, जवाफदेही हुने।
त्यहाँ कसरी नेतृत्वको त्यो लिडरसिपको रिन्युअल हुन्छ भन्दाखेरि बेलायतको लेबर पार्टीमा, कन्जर्भेटिभ पार्टीमा, अरू पार्टीमा प्रश्न लेखिएको छ कि त्यहाँ संविधानमा लेखिएको छैन। बेलायत त बिना संविधान चलेको देश भन्छ होइन।
ठिक हो।
त्यहाँ एउटा मात्रै कुरा छ कि if the party doesn't enters into the government immediately after the election then the post of the party parliament leader with terminate within 6 months। भनेको तिमीलाई जनताले पराजित गरे, तिम्रो नेतृत्वको चेहरा पत्याएनन् भने तिमीले 6 महिनामा 4 वर्षपछि देशलाई लिड गर्ने हो भने फेरि पार्टीको आम निर्वाचनबाट, पार्टीको अधिवेशनबाट आऊ, होइन भने छाडिदेऊ भन्ने सिस्टम हुन्छ। त्यो उनीहरूले अभ्यास गरेका छन्। अहिले फेरि अपवाद भएको छ। फेरि ऋषि सुनकले यो रियल हिस्ट्री हो कि त्यो बारवाला प्रधानमन्त्री चुनाव हारेर फेरि अपोजिसन लिडर बनेर बसेको छ। It's rare case in बेलायतको हिस्ट्री। त्यो किन भयो भन्दा डेभिड क्यामरुनले हाम्रो पार्टीमा केही सिरियस त्रुटिहरू भयो, मसँग 4 वर्षको लागि विकल्प छैन, तिमी केही टाइम अभ्यास गर र अर्को बलियो मान्छे आएपछि तिमीले छाड्ने भनेर उनी चाहिँ पार्टीको एउटा आफूलाई डेभिड क्यामरुन जसले बनाए त्यस कारण उनी बसिरहेको त्यो एउटा अपवाद हो। होइन भने बेलायतको इतिहास
के नयाँ मानक पनि स्थापित गर्न खोजिरहेका छन् उनी संसारलाई।
होइन भनेको उनको एउटा उमेरले उनी यङ पनि छन् होइन, र उनले एउटा अपोजिसन लिडरको राम्रो काम पनि त्यो भन्नु खोजेको के भन्दाखेरि हाम्रो त्यहाँ डेमोक्रेसीले रिन्यू गरेको एउटा मात्रै कुरा हो कि पार्टी विधानमा के लेखियो, 2 पटक लेखियो कि 4 पटक लेखियो होइन, तिमीलाई जनताले निर्वाचित गरेको छैन भने तिमीले तत्काल छाड्नुपर्छ, सकियो। तिमीले पार्टी कब्जा गरेर हुँदैन, पार्टीको अधिवेशनभन्दा जनताको चुनाव ठुलो कुरा हो। जनताको निर्वाचनमा तिमी चाहिँ बहिष्कृत भयौ भने, पराजित भयो भने तिमीलाई देश, तिमीले पार्टी भनेको अल्टिमेटली पावर ग्र्याब गर्ने हो, देशलाई लिड गर्ने, सुशासन दिने हो। तिमीलाई जनताले पत्याएको छैन, पार्टी क्याडरले मात्र पत्याएर हुँदैन भन्ने कुरा हो। र हाम्रो यो डेमोक्रेसीको अभ्यासका हिसाबले 62 यताको जुन किसिमको रजगज शेरबहादुर देउवाको छ, केपी ओलीको छ, प्रचण्डको छ, तत्त पार्टीहरूमा गणतान्त्रिक संविधान जारी भएको हाम्रो इतिहासको यो डार्क एज हो, कालो युग हो यो, जसले लोकतन्त्रको प्रतिमानलाई सबभन्दा धेरै विरूप बनाउन कोसिस गरे।
कालो
गणेशमानको त्यही लास्ट फाइट थियो। उहाँले गिरिजा प्रसादलाई तपाईँले भारत गएर ट्रिटी गरेर आउनुभएछ, सुप्रिम कोर्टले भनिसक्यो तपाईँले चाहिँ गल्ती गर्नुभयो, तपाईँले छाड्नुपर्छ भनेर भन्नुभयो।
गणेश मानजीले
उहाँ गणेशमानजीले त्यति बेला गिरिजा प्रसाद छोड्नु भएन, गिरिजा छोडेको भए त्यसको अलग कहानी हुन्थ्यो। गिरिजा प्रसादले त्यसपछि 51 सालमा लिन्थ्यो
अर्थात् ठिक कोर्स लिन्थ्यो यदि गिरिजा प्रसादले छोडिदिएको भए।
हो, किनकि डेमोक्रेसी मैले भने नि संविधानमा लेखेको अक्षरको पालनाले हुँदैन। आज संविधानले भनेअनुसार निर्वाचन भएर केपी ओली आउनुभएको छ, संविधान अनुसार नै केपी ओली प्रधानमन्त्री बन्नुभएको छ। आज यो जुन संविधान बनाएको हो, कोर्टले उहाँलाई संवैधानिक हत्यारा भनेको होइन। तिमीले पढेको, तपाईँले पढेको संविधान ठिक बुझ्नुभएको रहन्छ र दुईपल्ट संसद पुनर्स्थापना गरिदिएको होइन। जुन व्यक्तिले 79को निर्वाचनमा यो हङ पार्लियामेन्ट भयो, यसले चाहिँ सही सन्देश दिएको छैन भनेर उहाँले यसले ठिक दिएन भनेर पुरै आफूभन्दा अपोजिसन एलायन्सको पार्टनरलाई प्रचण्डलाई ल्याएर तेस्रो दललाई ल्याएर प्रधानमन्त्री बनाएको कसले? केपी ओलीले होइन। र त्यही नेतालाई फेरि काङ्ग्रेस नेता शेरबहादुर देउवाले फेरि आएर एउटा जोकरलाई तलाउन दुईटा एकैचोटि प्रहार भयो। नोट it, एउटा जोकरलाई तलाउन दुईटा एकैचोटि प्रहार भयो। त्यो शक्तिको यति ठुलो दुरुपयोग भयो। र केपी ओली जसलाई यो व्यवस्थाका प्रति त्यति धेरै भरोसा छ, आफू सेन्टरमा रहने बाहेक उहाँको देखिएको छैन। I wanted to give him benefit of doubt, म उहाँलाई शङ्काको सुविधा दिन चाहन्थेँ। म प्रधानमन्त्री भएको 2 महिना पुग्दैछ, तर उहाँमा ह्युब्रिस सिन्ड्रोम भनेर भन्छ। ह्युब्रिस सिन्ड्रोम भनेको त्यो पावरमा गइसकेपछि सर्वज्ञाता म छु, मैले बोलेको सबै कुरा सत्य हुन्छ, अरूले बोलेको गल्ती हुन्छ भन्ने पारा उहाँले देखाइसक्नु भएको छ।
भ्रममा, त्यो भ्रममा छन् उनी।
हो, त्यो भ्रम उहाँमा बढ्दै गइरहेको छ। केपी ओली आजको मितिमा त्यो तेस्रो चौथो कार्यकाल केपी ओली सक्सेस हुनको लागि उहाँको सुरुको 3टा कार्यकालको असफलताको कारण ह्युब्रिस सिन्ड्रोम थियो। त्यो सिन्ड्रोमबाट उहाँ बाहिर आउनु लक्षण देखाउनु भएको छैन, त्यो चाहिँ बाहिर छताछुल्ल भएर देखा परेको छ। टुँडीखेलको प्रकरण यता उहाँले जुन शैलीले आज प्रचण्डको विश्वसनीयता घटेको छ, ओरा हजुर हजुर हो हो हजुर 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 त्यो टुँडीखेल जसरी अमेरिकामा अमेरिकी झन्डा जलाएको नागरिकलाई समेत त्यहाँको सर्वोच्च अदालतले त्यो नागरिकको right to freedom of expression भनेर सफाइ दिएको छ।
टुँडीखेलको प्रकरणमा त्यो हुटिङ, त्यो नाराबाजी, देउवा र ओलीका विरुद्धको नाराबाजी,
के आज खुला ठाउँमा बसेर नागरिकले एउटा सरकारको प्रधानमन्त्री खिलाफमा नाराबाजी गर्ने, शान्तिपूर्वक नाराबाजी गर्ने अधिकार राख्दैन? के को लागि ल्याएको लोकतन्त्र? अनि उनीहरूलाई खोजी खोजी फुटेज हेरेर उनीहरूलाई गिरफ्तार गर्ने, त्यसलाई पोजिटिभली पनि त हेर्न सकिन्थ्यो नि त। मैले दिनदिनै सार्वजनिक कार्यक्रममा जानुभन्दा प्रधानमन्त्री कुर्सीमा बसेर सिंहदरबारबाट देशमा के भइरहेछ मोनिटर गर्दा राम्रो हुन्छ, मलाई जनताले सबक सिकाए, म उहाँलाई धन्यवाद दिन्छु भनेर चिया खान बोलाएको भए पनि त हुन्थ्यो नि त। त्यसले पोजिटिभ भाइब क्रिएट गर्थ्यो होला नि त। त्यही भएर म भन्दैछु कि प्रचण्ड जो अहिले विपक्षी दलको नेता हुनुहुन्छ, उहाँले संसदबाट बोलेको हो नि त, उहाँले कोही गएर कुर्लेको होइन नि त। म तपाईँहरूसँग सौदामा बस्न तयार छैन, म प्रतिपक्षको धर्ममा बस्छु, म प्रतिपक्ष काम गर्छु, सरकारको विरोध उहाँले गर्दै हुन्छ, अनि उहाँलाई राउन्ड किक दिने के के दिने त्यो प्रधानमन्त्रीलाई शोभनीय कुरा हो। म त्यही भएर केपी ओलीलाई तपाईँ कार्यक्रम मार्फत ह्युब्रिस सिन्ड्रोमले तपाईँलाई फेरि तपाईँले 2 वर्ष पुग्नभन्दा एक हप्ता अघि छाड्छु भनेर भन्दै हुनुहुन्छ, घटनाक्रमले तपाईँलाई त्यहाँसम्म नपुर्याउला। म चाहिँ पुर्याओस् भन्ने चाहन्छु, तर तपाईँ त्यो गलत पाइला चाल्दै हुनुहुन्छ।
तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, संविधानको हत्यारा।
हजुर हजुर
त केपी ओली संविधानको हत्यारा जो सर्वोच्चले भने, तपाईँले भनेको एकदम ठिक शब्द चयन गर्नुभएको छ।
हजुर, एक्ज्याक्टली हो
अनि नेपाली काङ्ग्रेस जो तपाईँको युवा नेता पनि हुनुहुन्छ तपाईँ, त्यो पार्टी उनलाई स्वयं काङ्ग्रेस ठिक हो, यो संविधानको हत्यारा नै हो भन्ने पक्षमा थियो विगतमा, ऊ त्यसैमा विश्वास जे भनेको लडेको पनि हो।
हो, हामीले लडेको हो।
अनि कसरी त्यस्तो व्यक्तिलाई शिरमा राखेर 2 वर्ष ओलीजी अनि बाँकी ओलीजीले दिए तोक्न तोकिसक्नु भएको छ, म पछिको प्रधानमन्त्री शेरबहादुरै भनेर तोकी पनि दिनुभएको छ उहाँले, अर्कै पार्टीको नेता भए पनि। कसरी काङ्ग्रेसले चाहिँ बोकेर हिँड्न सक्या? अनि हामी डेमोक्रेट हौँ, काङ्ग्रेस प्रजातान्त्रिक समाजवादमा विश्वास गर्छ, बीपी गणेशमान किसुनजी आदर्श मान्ने हौँ स्वर्ण शमशेरलाई भनेर कसरी काङ्ग्रेसको नेतृत्वले भनिराख्या?
तपाईँले एकदमै ठिक सवाल उठाउनु भएको छ। आजको मितिमा स्थिरताको प्रश्न, महेश आचार्य र म एउटा कार्यक्रममा सँगै थियौँ हामी जनकपुरमा, महेश आचार्यले त्यहाँ भन्नुभयो कि 51 सालमा हामीसँग बहुमत नभएर 48को दुर्घटनामा परेको हो त, हामीमा इथिकल कुरा नभएको भएर दुर्घटनामा परेको हो। के केपी ओली र प्रचण्ड मिलेर ल्याएको दुई तिहाईको सरकार के कारणले दुर्घटना भयो? स्थिरता सङ्ख्या नभएर हो, अङ्कगणित नभएर हो त, इथिकल कुरा नभएर परेको हो। अहिले पनि यो दुईटा काङ्ग्रेस र एमाले मिलेको सरकार इथिकल कुरामा कहाँनिर उभिन्छ त? त्यसले सङ्कटमा लान्छ। ह्युब्रिस सिन्ड्रोम मैले तपाईँलाई भने त्यहाँ लाँदैछ। र त्यो एकदमै ठुलो गणतन्त्र आए यता शेरबहादुरका धेरै कदमहरू राम्रा कदम छन्, उहाँले चुनाव गराउनु भयो, स्थानीय निकाय एउटा संविधान ट्र्याकमा ल्याउनलाई उहाँले काम गर्नुभयो। त्योभन्दा पहिलाको त्यति धेरै म धेरै तारिफ गर्ने ठाउँहरू छैन। त्यसपछि यता जुन सन्धि उहाँले 7 बुँदे प्याक्ट उहाँले ओलीसँग गर्नुभयो, त्यो एउटा काङ्ग्रेस इतिहासमा लज्जाको क्षणको रूपमा रहने सम्भावना बढ्दै गएको छ। उहाँले कम्तीमा केपी ओलीलाई प्रधानमन्त्री सकार्नु पहिला हामीले तिम्रा विरुद्ध, हामीले तपाईँको विरुद्ध आन्दोलन गरेको हो, कम्तीमा मलाई प्रधानमन्त्री अवसर पहिला दिनुहोस्, मैले जनतालाई भन्न सजिलो हुन्छ नि। त्यो काङ्ग्रेसका युवा नेताहरूले पनि त्यो कुरामा उहाँले शेरबहादुरलाई दबाब दिनु पर्थ्यो। त्यहाँनिर चाहिँ गम्भीर त्रुटि भएको हो।
त काङ्ग्रेसका युवा नेता पनि त्यस मामिलामा चुके,
त्यसमा त्यो प्रकरणमा मुछिएका छन्, उनीहरूको पनि हात त्यहाँ मुछिएको छ।
मुछिए।
किनकि त्यसमा उहाँले, किनकि सुरुदेखि नै यो लोकतान्त्रिक व्यवस्था हो, लोकतान्त्रिक व्यवस्थामा दलहरू हुन्छन्, दलहरू अपरिहार्य हुन्छ, दल बिना लोकतान्त्रिक व्यवस्था चल्दैन। तर त्यो दलमा जुन त्यो नेतातन्त्र छ, त्यो नेतातन्त्रले आफूलाई नैतिकताको प्रतिमानमा ठिकठाक राखेको छैन। त्यो दल कब्जा गर्ने कुरा, दल मार्फत पार्टी कब्जा, शेरबहादुर देउवाले पहिलो कार्यकाल किन लिनु भएन भन्दाखेरि मेरो पार्टीको अधिवेशन 82 सालमा हुन्छ, 83 सालमा हुन्छ, अधिवेशन हुँदाखेरि प्रधानमन्त्री अधिवेशन गर्दा मलाई सहज हुन्छ भनेर उहाँले अधिवेशन गर्दा सहज हुन्छ भनेर उहाँले त्यो कुरामा पार्टीका महामन्त्रीहरूले उपसभापतिले चेकमेट दिनुपर्ने थियो, दिनु भएन।
प्रधानमन्त्री भएर अधिवेशन गराउनु,
त्यहाँनिर समस्या छ।
त्यो प्रधानमन्त्री भएर महाधिवेशन गराउने भने के फेरि कब्जा गर्न चाहनुहुन्छ?
त्यो कुराको एक्ज्याक्टली हो, उहाँले त्यो सर्वोच्च अदालतको फैसलाले उहाँ प्रधानमन्त्री भएर पार्टीको 14औं अधिवेशन गर्न नपाएको भए त्यति सहजतापूर्वक उहाँ प्रधानमन्त्री, उहाँ सभापति बन्ने अवस्था रहन्थेन विगतमा 14औंको पनि।
पार्टीमा के विधान पनि के परिवर्तन गर्न चाहनुहुन्छ शेरबहादुरजी? पार्टी विधान विगतमा
अहिले 15औंमा उहाँ त्यसको पुनरावृत्ति गर्न खोज्दै हुनुहुन्छ।
फेरि आफै सभापति हुने शेरबहादुरजी?
उहाँले आफ्नो पक्षको कोही एसमान ल्याउने कोसिसमा हुनुहोला, त्यो कोसिस गर्नुहोला, त्यस कारणले अहिलेको समस्या आएको।
त्यो काङ्ग्रेसको चाहिँ के यो अब अलिक काङ्ग्रेसमै पनि प्रवेश गरौँ न। अब काङ्ग्रेसको यसो हेर्दा कम्युनिस्टसँग सहकार्य गरे देखिन्छ। विगतमा यसो हेर्नुहोस्, माओवादी केन्द्र लगायत पुष्पकमल दाहालको नेतृत्वको पार्टी माओवादी केन्द्र लगायत स्वयं काङ्ग्रेस सामेल भएर 5 दलीय गठबन्धन गरे। उसले उसलाई उसले उसलाई भोट कास्ट गर्ने गठबन्धन त्यसरी गरेर चुनाव लडे, मिलेर लडे।
पछिल्लो समयमा पुष्पकमल दाहालजीले धोका दिनुभयो, कहिले के भयो कहिले के भयो, हुँदा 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 अहिले फेरि केपी ओली र नेपाली काङ्ग्रेसबिच अथवा शेरबहादुरजीको सहयात्रा छ। अब यो जो महाधिवेशन जो पार्टीको कुरा छ नि, त्यो महाधिवेशनका सवाल उप तपाईँहरू के धारणा राख्नुहुन्छ सुनौ न। अब यसो हेर्दाखेरि शेरबहादुरजी आफै उठ्ने, विधान चेन्ज गर्नु पर्यो, विधान परिवर्तन सम्भव छ कि छैन, उहाँले आफ्नो उत्तराधिकारी कसलाई बनाउने त्यो अलग प्रश्न छ। उहाँकी अर्धाङ्गिनी पनि धेरै एक्टिभ हुनुहुन्छ, डाक्टर आरजु राणा परराष्ट्र मन्त्री हुनुहुन्छ, सुनिँदैछ मानिस, सुनाउँदैछन्, उहाँ प्रधानमन्त्री नै फेरि हुने सम्भावना पनि छ, उस्तै परे नभए पनि पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा आउने महाधिवेशनदेखि उहाँको पक्का पक्की छ भनेर भन्छन्। त्यो महत्त्वपूर्ण जिम्मेवारी भने कुन तहको खुट्टिँदैन। पूर्णबहादुर खड्का अलग ढङ्गले सोचेको सुनिन्छ, शेखर कोइराला अलग स्ट्यान्ड राखिरहनु भएको छ, अब मेरो अन्तिम पटक म कसिएर भेट्छु भनेर पार्टी सभापतिका लागि उहाँको त्यो देखिन्छ। शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइराला म बिपीको छोरा हुँ, कान्छो छोरा, बिपीलाई आदर्श मान्ने काङ्ग्रेस छ नि, त्यस कारण मेरो पक्का पक्की छ, उहाँ पनि सायद त्यसै सोचिरहनु भएको छ। कोइरालाहरू एक ठाउँमा मिल्नुपर्ने कुरा पनि सुजाता उठाइरहनु भएको छ। अर्कातर्फ प्रकाश मानजीको आफ्नै छ, विमलेन्द्रजीको आफ्नै छ, अनि गगन थापाहरू, विश्वप्रकाशहरू फेरि होइन, अब नयाँ पुस्ता हामी तिमीहरू सबैलाई चुनौती दिन्छौँ, हामीहरूको हो भविष्य, नत्र काङ्ग्रेस रहँदैन भन्ने दृष्टिकोण राख्छ। त यस्तो अवस्थामा नि नेपाली काङ्ग्रेसमा आउने दिनमा कसको हातमा, कसको पकडमा जाला काङ्ग्रेस र कसरी अघि बढ्ला, महाधिवेशन कहिलेतिर होला, यो फेरि थप्ने पनि चलन छ नि तपाईँहरू काङ्ग्रेसभित्रमा, ए अलिक एक वर्ष थप्ने समय पनि हुन्छ, 1.5 वर्षसम्म होइन, त्यो के होला सुनाउ त, यो अलिक प्रश्न पारिदिनुहोस् त आम दर्शक र खास गरी कार्यकर्ता जनको लागि यो चासोको विषय हो, काङ्ग्रेसका कार्यकर्ता जनका लागि।
1.5 वर्षसम्म नेपाली काङ्ग्रेस पार्टी आफूलाई जनताको पार्टी भन्छ, जनताले बारम्बार अनुमोदन गरेका छन्। 2004 सालदेखि यता 7 सालको क्रान्तिमा काङ्ग्रेस नेतृत्वमा भयो। काङ्ग्रेसबाट असली विशेषता भनेको यसले कुनै पनि काम म एक्लैले गरेको दम्ब अहङ्कार गर्दैन, ठान्दैन।
एक्लैले गरेको ठान्दैन, ठिक, अहङ्कार देखाउँदैन।
बीपी कोइरालाले नेपाली राष्ट्रिय काङ्ग्रेस खोल्दा पनि त्यो पार्टीको संस्थापक अध्यक्ष, बनारसमा पार्टी खोल्दा पनि त्यो पार्टीको संस्थापक अध्यक्ष चाहिँ नेपालको जेलमा बसेको टङ्कप्रसाद आचार्य प्रजापति अध्यक्षलाई मानेको, त्यस्तो सहिष्णु संस्कार भएको पार्टी नेपाली काङ्ग्रेस। 46 सालको आन्दोलन पनि संयुक्त हामीले जोइन्टली गरेको भन्छ, 62 पनि जोइन्टली गरेको भन्छ। माओवादीमा यस्तो अहङ्कार र दम्ब थियो कि नेपालको आन्दोलन, नेपाल राजनीतिक इतिहास 51 सालबाट सुरु भएको भनेर उहाँले 64-70सम्म बडो दमपूर्वक पुर्ल्याउनुहुन्थ्यो भने काङ्ग्रेसको एउटा सहिष्णु कल्चर छ, यसले सबैलाई जनतासँग जोडिने कुरामा चाहिँ आफूलाई कहिले पनि विमुख गरेको छैन। लिडरसिपमा कहिलेकाहीँ त्यो फ्लहरू होला, केही होला, तर जनतासँग जोडिने जुन मूल तत्त्व हो, जनताको पार्टी भन्ने तत्त्वमा यसले चाहिँ कहिले पनि कम्प्रोमाइज गरेको छैन, त्यो एउटा देखिएको छ। जुन किसिमले कहिलेकाहीँ खरो उत्रन पर्ने हो, त्यो एउटा 51देखि 56को 58सम्मको जुन दुर्घटनाको साक्षी गिरिजाप्रसाद हुनुभयो, त्यसपछि फेरि 58देखि 62सम्म उहाँले जुन ग्रो गर्नुभयो, शेरबहादुर देउवाले पनि 2072 यता ग्रो गरे जस्तो भएको थियो, तर अहिले केपी ओलीसँग प्याक्ट गरेपछि कतै त्यो कुरा लडराउँदै हुनुहुन्छ कि भन्ने सङ्केतहरू देखा परेका छन्। यो सबैका बावजुद नेपाली काङ्ग्रेस इतिहास जान्न खोज्नेहरूलाई मेरो आफ्नो रिडिङ के छ, मेरो आफ्नो थेसिस के छ भन्दाखेरि काङ्ग्रेसको सङ्गठन 3 पटक भएको छ। एकपटक बीपी कोइराला प्रधानमन्त्री नबन्ने भए भनेर मातृकासँगको मतभेदपछि मातृकालाई पार्टीबाट कारवाही गरेपछिको टाइम 2009देखि 14, 9देखि 15सम्मको सङ्गठन भएको। त्यो सङ्गठन गरेका मानिसहरू कोही पनि धेरै जीवित हुनुहुन्न अहिले, एक्टिभ पोलिटिक्स एक्टिभ हुनुहुन्न अहिले। रामचन्द्र पौडेल, शेरबहादुर देउवाहरू 17 सालपछिको पुस्ता हो, अर्जुन नरसिंह केसीहरू होइन, त्यो पुस्ता एकदमै न्यून छ। र त्यसपछि कङ्ग्रेसको अर्को सङ्गठन भएको चाहिँ 2034देखि 38-39सम्म बीपी कोइराला मेलमिलाप नीति लिएर आएपछिको। र अर्को अर्गनाइजेसन भयो कङ्ग्रेसको 58देखि 62को, 46 पछिको त पार्टी पारमा भएपछि जो पनि आयो पार्टीमा, त्यस कुनै हिसाबै छैन। र आज कङ्ग्रेसको देशभरि संरचनामा फाइट, त्यो 34देखि 38मा काङ्ग्रेस प्रवेश गरेको पुस्ता जसले बीपीलाई देखेर प्रवेश गर्यो, जिल्ला जिल्लामा सदरमुकाममा दौडाहरूमा लाठी खाए हिँड्यो, जेल गयो। र अर्को पुस्ता 58देखि 62 जसले गगन थापालाई देख्यो, गुरुराज घिमिरेलाई देख्यो, विश्वप्रकाशलाई देख्यो, प्रदीप पौडेललाई देख्यो, त्यो पुस्ता। आज त्यो दुईटा जेनेरेसनको फाइट छ
काङ्ग्रेसभित्र।
काङ्ग्रेसभित्र। र त्यो जेनेरेसनमा स्वाभाविक रूपमा आज देश युवाहरूको देश छ, डेमोग्राफिक डिभिडेन्डको कुरा छ, युवा जनसङ्ख्या बदलिएको छ, कसले माससँग कनेक्सन गर्छ, कसले अहिलेको भाषामा सामाजिक सञ्जालको भाषामा कम्युनिकेट गर्न सक्छ। अब 21st सेन्चुरीको लिडरलाई शेरबहादुर देउवा जस्तो मैले चाहिँ गएर मिडियामा बोले ठुलो हुन्छ र मिडियामा बोले के हुन्छ र भनेर त्यो गर्ने छुट छैन। त्यो नयाँ पुस्ता एभ्री गतिविधि केपी ओली जस्तो उत्ताउलो भएर जेमा पनि पेस भएर छैन, सुख छैन। जस्तो मैले बैरागी काइँलालाई, सम्मानित कवि हुनुहुन्छ, एकाडेमी कुलपति भएको, एउटा युग हाँकेको, उहाँको बर्थडेमा भेट्न गएको थियौँ हामी उहाँको भतिजसँग धर्मेन्द्रजीसँग। अनि उहाँलाई मैले भने, हाम्रो उहाँलाई बुके दियौँ र भन्यौँ तपाईँलाई त प्रधानमन्त्री केपी ओलीले पनि विस गर्नुभएको थियो आज फेसबुकमा भनेको, त्यो उहाँले नै गर्नुहुन्छ कि त्यो अरू अरू मानिसले गर्छन्? उहाँले एकदमै वाह प्रधानमन्त्रीले, उहाँ त मेरो पुरानो साथी भनेर भनेको भए हुन्थ्यो, होइन मलाई अविश्वास छ कि यो त्यो प्रधानमन्त्रीले आफैले गरिरहेका छन्, अरू कसैले गरिरहेको छ, बनावटी भइरहेको छ भनेको त्यो तपाईँले आजको मानिसहरूसँग, आजको जनतासँग संवाद गर्ने कुरा गरेको कुरा पनि रिलायबल हुनु पर्यो, ट्रस्टवर्दी हुनु पर्यो। त्यो रिलायबिलिटीका साथ अहिलेको मानकमा, सामूहिक सञ्जालको मानकमा त्यो सबैसँग एकैपटक कम्युनिकेसन गर्ने ल्याकत कसले राख्छ? त्यो 34 देखि 38 को पुस्ताले राख्छ कि 58 62 नेताले राख्छ? त्यहाँनिरबाट धेरै प्रश्नको उत्तरहरू आउँछ। आजको काङ्ग्रेसमा नेविसङ्घबाट धेरै मान्छे कसरी रिक्रुट गरेको छ? आर्जुले गर्नुभएको छ कि शेखरले गर्नुभएको छ कि गगन गुरु विश्वले गरेका छन्? त्यहाँनिरबाट एन्सर आउँछ।
यसको जवाफ दिनुहोस् त। अहिलेको जो नयाँ पुस्ता छ नि, मेरो छोराछोरी पुस्ता, त्यो छोराछोरी पुस्ता काङ्ग्रेस, कम्युनिस्ट अथवा यो जो नेतृत्व पङ्क्तिका नेताजीहरू तिनलाई हेरेर र पार्टी हेरेर त्यतातर्फ आकर्षित हुने ठाउँमा छ र तपाईँले जो गगनको, विश्वप्रकाशको, प्रदीपको वा यस्तैको जो कुरा गर्नुभयो, त्यो नयाँ पुस्ता त युवा पुस्ता अहिले 22, 25, 30 वर्षको जो पुस्ता छ ती पार्टीप्रति आकर्षित छ कि विकर्षित छ?
हजुर,
ब्रह्म, तपाईँको ब्रह्मले के देख्छ सुनाउ त।
If they are given good social history, social knowledge, civics education, सामाजिक शिक्षा, राजनीतिक शिक्षा राम्रोसँग दिने हो
दिने हो भने
उनीहरूले पाए भने, हामीले स्कुलहरूमा, क्याम्पसहरूमा त्यो कुरा सायद पढाएका पनि छौँ कि लोकतन्त्र भनेको दलहरू अपरिहार्य हुन्छन्, दल बिना लोकतन्त्र चल्दैन, दलका नेताहरूलाई कसरी निर्वाचक जनताप्रति उत्तरदायी गराउने भन्ने सवाल हो। आज अमेरिकामा तपाईँ जहाँ गए पनि दल हुन्छ,
यो ठिक भन्नु, तपाईँले ढाँट्नु भएन यस कुरा, ठिक भन्नुभयो।
किनकि म त कुनै पनि कुरा आशावादी एङ्गलले हेर्न चाहन्छु। एनआरकीमा गएर के हुन्छ? जसरी जर्मन कुनै बेला महानायकको खोजीमा हिटलरमा गएर त्यो उन्मादमा गएर फस्यो र ब्याक टु फेरि मल्टिपार्टी डेमोक्रेसीमा आयो। हामी मल्टिपार्टीबाट मल्टिपार्टीमै आउने हो। जसरी बीपी कोइरालाले आफ्नो जेल डायरी जुन मैले सम्पादन गरेको छु 1960 to 68मा, मानिसले जतिसुकै प्रगति गरेर फेरि ब्याकवर्ड कसरी तान्यो भने पनि त्यो प्रगतिको जुन क्लाइमेक्स थियो नि त्यहाँबाट अगाडि बढ्छ भनेर भन्छ कि। जसरी हामी 2007 सालपछि प्रतिक्रान्ति 2017मा भयो, त्यसको प्रतिक्रान्ति फेरि 58-62मा जुन ज्ञानेन्द्रले गर्नुभयो, जसरी त्यो महेन्द्रले गरेको 30 वर्ष टिक्यो भनेर भनिन्छ, ज्ञानेन्द्रलाई 4 वर्ष चलाउन मुस्किल भयो। यहाँ भोलि अर्को अटोक्राट आउँछु भनेको दिन त्यसले 4 वर्षको सट्टा 4 महिना पनि चलाउन सक्दैन कि। यति हो, दलहरू सुधार गर
त्यसमा तपाईँले भनेकोमा मैले विमति जनाइनँ, तर के तदर्थमा चल्न सक्छ त?
प्लिज। एडकिजममा चल्दैन हाम्रो डेमोक्रेसी
त्यसमा सुधार गर्ने काहीँ त्यो छनक तपाईँले देख्नुहुन्छ?
छ छ
शेरबहादुर सम्झनुहोस्, केपी शर्मा ओली, पुष्पकमल दाहाल वा काङ्ग्रेसका अथवा अरू कोही नेता सम्झनुहोस्, यिनले के चेन्ज गर्न सक्छ?
छ यो यो तिनवटा नेताको म्युजिकल चेयर, यसमा अर्को दुईटा फेरि जो रवि लामिछाने आउनुभयो, बालेनको बारेमा हामीले बोल्नुपर्छ, क्लियरली भनिदिनुपर्छ, बुझ्नुभयो नि। जसरी गणतन्त्रको 8वटा राजा, 7वटा राजा, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनाल, उपेन्द्र यादव, बाबुराम भट्टराई, केपी ओली समेत, उहाँहरूलाई कुनै पनि कोर्टमा मुद्दा नचल्ने हो। उहाँहरूलाई बयान लिनु पऱ्यो भने घरमै गएर बयान लिइदिने होइन। त्यसै गरी रवि लामिछाने नयाँ राजा बन्न आउनुभयो, उहाँ अहिले संसदीय समितिमा छानबिनमा आउनुभयो, पोखराको पुलिसले आएर फेरि उहाँलाई काठमाडौँ आएर बयान लियो र उहाँ बयान चल्दा चल्दा अन्वय विनय गरेर देउवाको ढोकामा, केपी ओलीको ढोकामा पुग्नु भएको छ। यो पनि साँचो कुरा छ। मलाई पनि तिमीहरू जस्तै राजा बनाऊ है, आठौँ राजा बनाऊ है भनेर उहाँले भन्दै हुन्छ। च्यालेन्ज त उहाँले दिनु भएन, मबाट गल्ती भएको छैन, म पार्टी सिस्टम मान्छु, मैले मेरो अर्को नेताले पार्टी चलाउँछ, त्यहाँ केस चलुन्जेल मेरो पार्टी सरकारमा नै रहेर काम गर्छ भनेको भए दुई दुई पटक सरकार परिवर्तनै हुन्थेन। हेर्नु त आजको यो 79को पार्लियामेन्टलाई डिसफङ्सनल बनाउन आजको एउटा ठुलो चरित्र नायक केपी ओली पछिको त रवि लामिछाने। मैले अन्यथा भनेको छैन, पोलिटिकल साइन्सको प्यारामिटरमा राखेर हेर्नुहोस्। यो बारेमा म स्वर्णिम वाग्ले लगायत सबैसँग बहस गर्न तयार छु, तपाईँहरू पनि त्यो बारेमा बहस गर्नु होला। त्यसै गरी बालेनले आज काठमाडौँ महानगरको मेयर चलाउँदै गर्दा उहाँले पनि जुन त्यो न्यु रोडको द्वन्द्वमा कोर्टले उहाँको पक्षमा फैसला गर्दा गर्दै पनि मैले पब्लिकको जुन वडाध्यक्षहरूले उहाँसँग विरोध गरे नि, ती वडाध्यक्षलाई जसले ती वडाध्यक्षलाई भोट हालेका र बालेनलाई भोट हालेका नागरिकहरू एउटै थिए। यो वडाध्यक्षले मेरो कुरा सुनेन, बुझाउन सकेनन् भनेर उहाँले त्यो कोर्ट रुम, त्यो सिटी हल गरेको भए हुन्थ्यो नि त। दुई दिनसम्म न्यु रोडमा पाल टाँगेर, तिरपाल टाँगेर जनताको कुरा सुनेको भए हुन्थ्यो नि त। कोर्टले उहाँको पक्षमा फैसला गरे पनि होइन, यो बारेमा मैले अध्ययन गर्छु, 3 महिनाको समय दिनुभयो। त्यो कसरी चलाउने भन्ने कुरा उहाँले पनि सिक्नु भएको छैन। यो काठमाडौँ भन्ने महानगर जो छ, देशको राजधानी छ, यहाँ आफ्नो भाग्य अजमाउन देशभरिका मानिसहरू आउँछन्, विदेशबाट आउँछन्, कि तिनीहरूलाई तपाईँ अनाहकमा लखेट्न सक्नुहुन्छ, पाउनुहुन्छ? यहाँ आएर तपाईँलाई भाग्य अजमाउनु तपाईँको अधिकार छैन। ठेला गरेर, ठेलामा केही सामान राखेर, मकै पोलेर होला, जे गरेर होला, के सहर धनीले मात्र बाँच्छ, गरिब बिनाको सहर चल्छ? त्यो प्यारामिटरमा हाम्रा शासकहरू आइरहेका छैनन्। त्यहाँनिर के भइरहेछ भन्दाखेरि हाम्रो शासकहरूमा पनि एजुकेसनको कमी छ, हामी पब्लिकमा पनि एजुकेसनको कमी छ। त्यसमा त्यहाँनिर तपाईँ जस्तो मिडियाकर्मीहरूले हामीले चाहिँ यसरी जानुपर्छ भनेर केही मध्यम बाटो निकासको कुराहरू सिकाउनु पर्ने छ, उछाल्ने कुरा होइन। मलाई तपाईँसँग कुरा गर्न यस कारण आनन्द हुन्छ कि तपाईँले निकासको कुरा, गम्भीरताको कुरा, हामीले यसरी गयो भने ठिकठाक समाज शान्तपूर्वक, समाजमा घर्षण हुन्छ, घर्षणबाटै प्रगति हुने हो, तर त्यो घर्षणको एउटा विधि हुन्छ, एउटा नियम हुन्छ भनेर एउटा पद्धति विश्वास गरेर गयो भने देश ठिक अवस्थामा पुग्छ भनेर तपाईँले पनि भन्नुहुन्छ, म पनि भन्छु। त्यस कारण तपाईँसँग कुरा गर्न आनन्द आउँछ।
सिद्धान्त त केही मानिस के एडभोकेसी गर्छन् भने जो राजधानी छ, जो सम्भ्रान्तहरू, शासक प्रशासकहरू, एलिटहरू जो बस्दछन्, त्यस्तोमा सालाखाला गरिबहरूलाई स्थान किन? गरिबहरू बस्ने त त्यस्तै बस्तीमा बस्नुपर्छ जहाँ उनीहरूको आय आर्जनले पुग्दछ। महल हेर्ने अनि बस्ने, जहाँ पाए त्यहीँ बस्ने त्यस्तो हुँदैन। त्यसको निश्चित सिद्धान्तभित्र रहेर काम गर्नुपर्दछ, त्यसले के मापदण्ड तोक्दछ र त्यो आधारभूत पुरा गर्न नसक्ने मानिस सक्ने ठाउँमा बस्नु पर्दछ। आय आर्जन नहुने भन्ने एक खाले सिद्धान्त यसो गर्छन्, पुरा गर्छन् भने। र पछिल्लो अवस्था हेर्दा जो हिजोमा शून्यमा रहेका बालेन शाह अथवा बालेन्द्र, काठमाडौँ महानगरपालिकाका मेयर, उनी र प्रधानमन्त्री केपी शर्मा ओली बीच पौठे जोरी खेलेको देखिन्छ सामाजिक सञ्जालमा। अनफलो अभियान र फेरि बढाउने अभियान ओली यो यस्तो देखिन्छ।
बडो दुर्भाग्यपूर्ण।
त्यो लोकप्रियताको कसीमा राखेर हेर्दा बालेन्द्र शाहको अर्थात् बालेन शाहको विगत र वर्तमानमा तपाईँ जस्तो नयाँ पुस्ता, पछिल्लो युवा पुस्ता काङ्ग्रेसजन कसरी हेरिरहनु भएको छ सुनौ त। यो दुइटै विषय जो जसरी तपाईँले भन्नुभयो नि, बालेनले सडकमा बसेका मानिसहरू अथवा सुकुम्बासीहरू जो हटाउने प्रयास गरे, अब यस सवालमा अनेकौँ खाले छलफल बहस चलि पनि रहेको छ, त उनीहरूलाई पनि बाँच्ने अवसर दिनुपर्छ भन्ने दृष्टिकोण एकातर्फ, अर्कोतर्फ होइन जहाँ पाए त्यहीँ बस्ने, आय आर्जन नहुने किन क्यापिटलमा बस्ने, ठाउँमा बस्ने नि, आफ्नो ठाउँमा बस्ने भन्ने यस्तो दृष्टिकोण पनि छ कि यसलाई कसरी हेर्नुपर्छ? यो दुइटैको जवाफ दिनुहोस् न।
यो केपी ओली र बालेनको जुहारीमा जानुभन्दा पहिला म तपाईँलाई कुनै पनि सहरकै गरिबहरू बिना बाँच्न सक्छ? सक्दैन। तपाईँको जुनसुकै धनी इलाका भए पनि त्यहाँ they need worker, काम गरिदिने मानिस चाहिन्छ, दुध ल्याइदिने, त्यो वासिङ मेसिन नै भए पनि त्यसमा कपडा राखिदिने मानिस चाहियो, डिसवासर भए पनि हो, भाँडा माझ्ने मेसिन आयो, तर त्यसमा कसैले राख्नु पऱ्यो नि त।
एकअर्काको परिपूरक, गरिब र धनी परिपूरक हुन्।
They need workers. यहाँको धनीलाई राजालाई पनि नोकर चाकर चाहिन्छ। त्यो चाकर कसले सप्लाई गर्छ? त्यो विपन्न वर्गबाट आउँछ। तपाईँको डेली फेसिलिटी बजारबाट तपाईँ घरमा ल्याइदिनु पर्ला नि त। घरमा त्यो राइस कुकरमा सामान त्यो पाक्दैन, तपाईँको चुलो अटोमेटिक बल्छ भने त जल्दैन, त्यो सबै परिपुर्याइनु त हुन्छ। त्यो सबै सोसाइटीमा सब अर्बहरू हुन्छ, गरिब मोहल्लाहरू हुन्छ, त्यो सामान्य कुरा हो। त्यसको एउटा विधि हुन्छ, एउटा स्थिति हुन्छ। हो, हाम्रोमा चाहिँ विशेष गरी एमाले जुन किसिमको सुकुम्बासीहरूलाई आफ्नो पुट दिएर भोट मेसिन बनाएर राखेको छ, त्यसको ठुलो समस्या छ।
अहिले 20 मिटरको जो आएको छ त्यो फेरि बागमतीको
जो छ पनि त्यसमा त एमाले अफिसियली त्यसमा एमाले अफिसियली वक्तव्य पनि निकालेको छ होइन।
भिड्छौँ भनेर
भनेको त्यो हामीले एउटा सहरलाई सुन्दर बनाउने कुरामा अथवा हामी कहाँबाट कहाँ आएको, हामीले दुनियाँको सबै सहरहरू हेऱ्यौँ भने तपाईँ लन्डन हेर्नुहोस्, अमेरिकाका सहरहरू हेर्नुहोस्, त्यहाँ सहर सफा गर्ने, त्यहाँको रेलको प्लेटफर्म सफा गर्ने, बस पार्क सफा गर्ने, झाडु हान्ने, मेसिन चलाउने, गाडी चलाउने, त्यो प्रत्येक चाहिन्छ नि त। त्यो चाहिन्छ भनेको त्यो गरिब बिना त्यो गरिबलाई पनि न्यूनतम स्ट्यान्डर्डको आय कसरी दिने राज्यले सोच्ने हो। आत्मसम्मानपूर्वक आजीविका चलाउने त्यो चाहिँ व्यवस्थापनको कुरा हो होइन।
व्यवस्थापनको कुरा आयो त्यहाँ।
धनीले त्यो काम त गर्दैन। म भनेको यो यत्रो कम्प्लेक्समा, यो 9-10 तला कम्प्लेक्समा हामी यहाँ बसेर कुरा गरिरहेका छौँ। यहाँ त्यो सफाइ कर्मचारी नआएको दिन तपाईँको मुड फ्रेस हुँदैन, तपाईँ भर्याङबाट लिफ्टबाट चढेर आउँदा पनि भनेको त्यो त एउटा त्यसको एउटा इको सिस्टम छ, त्यो इको सिस्टम त ठिकठाक चल्नुपर्छ, त्यो एउटा सामान्य कुरा हो, त्यसलाई अनदेखा गरेर हामी बोल्नु मिल्दैन। र अर्को जुन किसिमले केपी ओलीले सिङ्गो देशको कमान्ड लिएको व्यक्तिले एउटा काठमाडौँ महानगरको कमान्ड लिएको व्यक्तिसँग च्यालेन्ज गर्नु बडो त्यो मूर्खता, बाल हठ। मैले
बालेन्द्रको लोकप्रियताको अवस्था के छ नि?
यो लोकप्रियताको कुरा भनेको होइन, लोकप्रियता KP Oli has entered into the phase of hubris syndrome.
जसरी आइरहेछ नि एकदम भेटेका छन् समाज।
मैले किन भन्दैछु, मैले उहाँको बारेमा 40 दिनसम्म कुनै सार्वजनिक वक्तव्य दिएको थिइनँ। I had given him benefit of doubt. उहाँले जब प्रचण्डको खिलाफमा वक्तव्य दिन थाल्नुभयो, बालेनसँग लोकप्रियताको कसीमा जान थाल्नुभयो, स्पोन्सर्ड भन्छ अहिले त्यहाँभित्र सामूहिक सञ्जालमा पे गरेर किन्न पाइन्छ, त्यहाँ बङ्गलादेशबाट हुन्छ कि टेक्सासबाट हुन्छ कि बेजिङबाट हुन्छ, त्यहाँ चाहिँ पैसा
यथार्थ बहुत धेरै चिज खोलिदिँदै हुनुहुन्छ त नयाँ पुस्ताले अथवा पुराना पुस्ताले थप बुझ्नुपर्छ त्यो कुरा।
होइन होइन एकदमै भनेको त्यो ठिक कुरा होइन। बालेनको पछिल्लो एउटा बालेनको एउटा कविता गीत सङ्ग्रह निस्कियो अस्त्र भन्ने, त्यसको किताब विमोचनमा चाहिँ पब्लिसरले भने उहाँलाई कि किताब विमोचन गरौँ भनेको, बालेनले प्रश्न I don't want to face the mass. मैले बालेनलाई एउटा सिनेमाको प्रिमियर सोमा भेटेको थिएँ, केही कुरा पनि गरेको थिएँ, उनले कहिले पनि पब्लिक फेस गरेर कुरा गर्दैन, बन्द कोठामा बस्छन्।
त्यो कति ठिक कति बेठिक के हो यो?
एउटा डेमोक्रेटिक लिडरले मास फेस गर्न सक्नुपर्छ, आम जनतासँग, आफूले चिन्दै नचिनेको जनतासँग कम्फोर्ट जोनमा बसेर, इजमा बसेर प्रसन्न मुद्रामा दोहोरो संवाद गर्न सक्नुपर्छ। बालेनले आजसम्म त्यो देखाएका छैनन्।
के दिन खोजेको के अथवा उनको किन त्यो एकदम के आतङ्कित हुन्छन्, मास देखेपछि डराउने हो अथवा के उनका कमी कमजोरी खुल्छ भन्ने हिसाबले हो, के कारण
उनलाई त्यो एक्सपोज हुन्छु म चाहिँ गुफ्तगुमै रहेर, बन्द कोठामै रहेर, एक्ज्याक्टली उनले त्यही अभ्यास गरिरहेको
कमजोरी? पहिले कम्युनिस्टहरू भूमिगत भने भए जस्तो त्यो भ्रम रहिरहन्छ, मतलब मानिसमा भ्रम हुन्छ, त्यसो भए चाहिँ आकर्षित।
हो। किनकि आज चाहिँ पार्टीको सांसद हुने मानिस, प्रधानमन्त्री हुने मानिस, तपाईँले प्रत्येक विषयमा बोल्नुपर्छ, देशको प्रत्येक नागरिकको समस्या सुन्नुपर्छ। त्यो चाहिँ बालेनले लक्षण देखाएका छैनन्। रविको त डिजास्टर नै भइहाल्यो होइन।
त्यसका बावजुद पनि बालेनको लोकप्रियता घटेको छ कि बढोत्तरीमा छ, के छ त?
म यति मात्र
विगतमा त शून्य जस्तो उनी कोही नथिङ, एउटा सामान्य ऱ्यापर, तर एकपछि अर्को उनको जो प्रगति, जुन ढङ्गले काङ्ग्रेस र कम्युनिस्टको विकल्प यो हुन सक्छ, कैयौँ मानिस त्यसो भन्छन् सार्वजनिक रूपमा, यसको पछाडिको कारण तथापि माससँग अथवा भोटरसँग, आफ्ना मतदातासँग, कैयौँ सञ्चारकर्म गर्ने मानिसहरूसँग कसैसँग पनि उनी भेट्न चाहँदैन, भेट्दैनन्।
होइन, बालेन होइन सामाजिक,
यो के चरित्र के हो यो?
मैले तपाईँलाई भनेँ नि त, त्यो साउथ इन्डियन सिनेमाको हिरो जस्तो उनको रूप रङ, भावभङ्गिमा, चस्मा सबै कुरा होइन। त्यो जसरी एउटा चाहिँ छुपा रुस्तुम शैलीले आफ्नो काम गर्ने, त्यहाँ कर्मचारीहरू पनि बसेर चाहिँ कुरा गर्न नपाउने, उहाँले जुन शैलीले डिबेट गर्नुहुन्छ त्यहाँ, उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो कि मैले गोदी मिडिया चलाएँ भन्दै हुनुहुन्थ्यो, उहाँ गोदी मिडिया चलाउनुहुन्छ प्रष्ट, उहाँसँग युट्युबरको ठुलो सञ्जाल छ, तिनको वरिपरि घेरामा मात्रै बस्नुहुन्छ, त्योभन्दा पर आएर उहाँले बोल्नुभएको छैन। एउटा प्रेस कन्फरेन्स फेस गर्नुपर्छ एउटा नेताले। बालेनले 2 घन्टा बसेर तपाईँ जस्तो मानिसहरूसँग बसेर 2 घन्टा अगाडि ऊ राखेर पब्लिक क्वेसन फेस गर्न सक्नु पर्यो। त्यसपछि बल्ल त्यो डेमोक्रेटिक लिडरको, जवाहरलाल नेहरूले प्रेस कन्फरेन्स गर्नुहुन्थ्यो प्रत्येक महिना, बीपी कोइरालाको प्रेस कन्फरेन्स हुन्थ्यो, गिरिजाप्रसाद प्रेस कन्फरेन्स हुन्थ्यो होइन। अहिले नरेन्द्र मोदीले प्रधानमन्त्री भएदेखि अहिलेसम्म पब्लिकली प्रेस कन्फरेन्स गरेका छैनन्।
एउटा सानो प्रश्न, त्यसपछि म अर्को विषयमा प्रवेश गर्छु है।
प्लिज
जस्तो बालेन शाहको डिक्लेयर्ड के उनले के घोषणा गरेका छन् भने जुन कार्यक्रममा काङ्ग्रेसका सिनियर नेता आउँछन्, बदनाम नेता आउँछन्, कम्युनिस्टका बदनाम नेता आउँछन्, त्यहाँ मेरो उपस्थिति हुने छैन, भयो भने पनि उनीहरूसँग म बोल्दिनँ।
हजुर,
त्यस्तो भन्नेहरू धेरै रमेश खरेलहरू जस्ता अरू पनि देखिन थाले। यसले यो काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्ने जो जसरी अहिले एमाले र काङ्ग्रेसको सहयात्रा भएको छ, डेमोक्रेसीको केही मापदण्डहरू पनि तोडेको भन्न मानिस थालेका छन्, यो चाहिँ बडा गलत भयो पनि भन्ने भनिरहेका छन्। त यसले भोलि एउटा ठुलो टसलमा नेपालको राजनीति प्रवेश गर्ने खतरा देख्नुहुन्छ कि देख्नुहुन्न? जो नयाँ पुस्तामा जुन मैले अघि आक्रोशको कुरा गरेँ, बेरोजगार त्यत्तिकै छन्, थप अवसर छैन, दिनको 2600 दरले युवा युवती रोजगारीका लागि गइरहेको डेटाले देखाउँछ। त्यसै गरी महिनाको 10,000 उच्च शिक्षा अध्ययनका लागि गइरहेका छन्। झन्डै औपचारिक या अनौपचारिक रूपमा सुनिन्छ 90 लाख नेपाली विदेशमा छन्। त यस्तो जो अवस्था छ, विकासका लागि बजेट एकदम न्यून छ, 3 खर्ब अलिकति मात्रै विकासका लागि छ, त्यो पनि 50% पनि खर्च गर्ने सामर्थ्य राख्दैन राज्य। ऋणको भार 24 खर्ब प्लसमा पुगिसक्यो। त यो जो कन्त बिजोग छ, उद्योग धन्दा व्यापार व्यवसाय सब फ्लप छ, एज अ होल मौलाएको छ। एकदम तपाईँहरू जस्तो मानिस होइन कि त्यो अघि पछि नेताजीहरूका अघि पछि चम्मर हाकेर हिँड्ने बिचौलियाहरू, त्यो सिंहदरबारमा हजारौँ पावर ब्रोकरहरू घुमिरहेको देखिन्छ क्या, फिरन्तेहरू, त्यस्ता चाहिँ मौलाएका छन्। अनि यसले ठुलो एउटा टसलमा त लगिरहेको छैन नेपाली समाजलाई, लडाइँमा, खतरनाक लडाइँमा।
यो तपाईँले अतिरञ्जनापूर्ण शैलीले भने जस्तो टसलमा गएको पनि छैन। हामीलाई जस्तो कुनै पनि बुवा होला, आमा होला, 70 पुगेको, 80 पुगेको, म अस्ति मात्र घर पुगेको थिएँ, मेरो बुवा अथवा मैले जो मान्छे भेट्छु त्यो प्राय मान्छेसँग संवाद गर्नुभन्दा त्यो फेसबुकमा स्क्रोल गरेर कहाँ हो हल्ला भयो त्यो सुन्न रङ्ग मानिरहेको छ। डाइरेक्ट कुरा सुन मानिस त्यता आकर्षित भइरहेको छ, त्यो एन्जाइटी त्यो होइन।
मानिसहरू त आकर्षित हो,
र अहिले हामीले जुन कुरा गऱ्यौँ, बालेनले काठमाडौँ महानगर चलाउँदा केही राम्रो कामहरू गरेका छन्, म त्यसको तारिफ गर्छु। के बालेनले पुँजीगत खर्च नेपाल सरकार केपी ओलीको अर्थमन्त्रीले भन्दा धेरै खर्च गर्न सके त? सकेनन्। त्यो मोडल त उनले देखाउन सकेनन् नि त। बालेनले आज काठमाडौँमा जहाँ फुटपाथ भत्काउनु पर्ने छैन, जहाँको फुटपाथ फङ्सनिङ छ त्यो पनि भत्काइरहेको अवस्था छ। एउटै रङको बनाउँछु भनेर लागेका छन्, त्यसमा करप्सन पो भएको छ। किन भत्काउनु नपर्ने ठाउँ भत्काइएको छ त? त्यो पनि हेर्नु पर्यो। पुँजीगत खर्चमा पनि 100% अर्थात् 50-51 मात्रै पुग्याएको भए पनि बालेनले हुन्थ्यो नि त, त्यसमा पनि उनी फेल खाएका छन्। मैले यत्तिकै उनको मैले नग्न आलोचना गरेको होइन, बेस्ड अन फ्याक्ट्समा यो कुरा भन्दैछु।
खर्च भएको छैन, त्यो यथार्थ हो, तपाईँले भने सही हो, ठिक हो, डेटाले देखा।
किनकि उनी इकोनोमीमा ठिकठाक गरिरहेका छन् त, छैन त। आज बालेनको कारणले विस्थापित भएका महिलाहरू वेश्यावृत्तिमा संलग्न हुनु पर्यो, परिवार पाल्न, त्यो दारुण कथा आइरहेको छ नि त। त्यसमा सम्बोधन गर्ने कि नगर्ने यावत कुराहरू छन्। त्यही भएर जुन हामीले आज 2500 नागरिकहरू देश बाहिर गएका छन् दैनिक, यो अहिले मानिस माइग्रेसन is development भनेर भन्छ।
दैनिक
आज सिप र आज तपाईँले काठमाडौँको मलहरू, काठमाडौँको चिया पसलहरू, क्याफेहरू तपाईँ त्यहाँभित्र छिर्दाखेरि त्यो लन्डनको हो कि वासिङटनको हो कि सिङ्गापुरको हो कि तपाईँलाई थाहा हुँदैन।
केही छन् त्यहाँ जाने पनि
त्यो अम्बायन्स होइन, सामान्य चिया पसलको पनि एम्बायन्स त्यसरी क्रिएट गरिएको छ, किनकि युवाले सिकेको छ, देखेको छ, त्यो नलेज, त्यो ज्ञान लिएर आएको छ, त्यो अभ्यास गरिरहेको छ। त्यो बाहिर जाने कुराले धेरै फरक पार्दैन। कुनै बेला पाताल प्रवास लेख्दाखेरि तारनाथ शर्माले त्यो कुरा लेख्दै हुनुहुन्थ्यो, त्यो ज्ञान लिने कुराले केही फरक पार्दैन, तर ज्ञान लिएर उनीहरू फर्केर आउने वातावरण हामीले बनाइदिन्छौँ कि बनाइदिनौँ, त्यहाँनिर प्रश्न हो।
वातावरण छ त,
त्यसको लागि
उद्योग छ, लगानी मैत्री वातावरण छैन भन्छ, लगानी
आजको नेपाली राजनीतिमा सबभन्दा ठुलो fight old school of thought र न्यू स्कुल अफ थट बिच छ। त्यो ओल्ड स्कुलले पुरानै ग्रामरले चलाएको छ, केपी ओलीले, शेरबहादुरले, प्रचण्डले। काङ्ग्रेसमा त्यो सबभन्दा सघन फाइट छ। गगन थापाहरू यो कम्तीमा यो 84 भन्दा अगाडि हुने अधिवेशनबाट हामी त्यो टेकओभर गर्छौँ लागिरहेका छन्, गर्छन् भन्ने एकदमै एकदमै बिल्कुल त्यो पुस्ताले गर्छ।
गर्छन्, ठिक हो, गर्लान्। त के आउने सभापति काङ्ग्रेसको गगन थापाहरू हुन्?
माओवादी ज्यादा सम्भावना छ।
ज्यादा सम्भावना।
मैले तपाईँलाई सुरु भने नि त, त्यो 58देखि 62सम्म इन्डक्ट्रिनेट जसले गर्यो देशलाई, त्यो पार्टीको मात्र नेता भएर आएको होइन, फेरि पार्टीको मात्र नेता भएर आएको होइन, पब्लिकको पनि सिङ्गो मास विश्वास जितेर आएको नेता। 20-25 वर्षदेखि लोकप्रियताको रेकर्डमा आम मानिसको प्रतिमानमा उस्तै उस्तै 1 2 3 1 3 बसिरहेको नेता हो। कुनै ठुलो पावर लग्जरी इन्जोय नगरिकन त्यो कुनै पनि नेताले विश्व इतिहासमै भन्छु म यो, मैले गगन थापा सङ्गतले बढाइ चढाइ गरेर भनेको होइन, बाराक ओबामा चर्चामा आएको 10 वर्षमा रिटायर्ड गरेको, 2006मा डेमोक्रेटिक कन्भेन्सनमा चर्चामा आउनुभयो, 8मा राष्ट्रपति हुनुभयो, 16मा रिटायर गर्नु। डेभिड क्यामरुनको त्यही होला, ऋषि सुनकको त्यही हो। तर गगन थापा आज 58 सालदेखि 82 सालसम्म आउँदा, 81 सालसम्म आउँदाखेरि निरन्तर चर्चामा छन्। उनले सामाजिक मोरल स्ट्यान्डर्ड काम गरिरहेका छन्, आफू आफ्नो पार्टीभन्दा बाहिरका मानिसहरूलाई इन्सपायर गरिरहेका छन् आफ्ना कर्मले, सामाजिक गतिविधिमा संलग्न भए विभिन्न हिसाबबाट। त्यसरी नै गगन थापा भएको हो। त्यही भएर म त आशावादी भएर हेर्दैछु त्यो पुस्तालाई।
त सभापतिमा उनी उठ्छन्, शेखर कोइरालाजी फेरि उठ्ने भन्छ नि, टिम त एउटै हो फेरि, शेखर कोइरालाजी
म यो पोलिटिक्समा टिम भन्दा पनि त्यसको ऱ्यासनालिटी के हो, तपाईँ के कुराको लागि उभिँदै हुनुहुन्छ त्यो कुरा तपाईँले जस्टिफाई गर्नुपर्छ। उहाँले पनि जस्टिफाई गर्नु होला, उहाँसँग तर्कहरू होला होइन, हो त्यहाँ अरूले पनि, शशाङ्कले पनि जस्टिफाई गर्नु होला अथवा अरूले पनि गर्नु होला।
शेखरले पनि।
त्यो जस्टिफाई गर्ने तर्कलाई काङ्ग्रेस पार्टीले आजको मिति जुन विश्वप्रकाशले with my due respect to his logic कि दुईपटक प्रधानमन्त्री भन्दै हुनुहुन्छ, म त के भन्छु भन्दाखेरि एकपटक तपाईँले एकपटक पनि तपाईँ पार्टी सभापति भएर बहुमत दिलाउन नसक्ने, फर्स्ट पार्टी बनाउन नसक्ने, अनि तपाईँले चाहिँ होइन मेरो पार्टी विधानमा त म चाहिँ दुईपटक प्रधानमन्त्री बन्न पाउँछु भनेर तपाईँ दुईपटक हार्नु भने पार्टीको अवस्था के हुन्छ? म त त्यो पनि दिनु हुँदैन भन्छु म।
म तपाईँसँग अब यसर नोमा मात्रै यो काङ्ग्रेस र एमाले बिचको सहयात्रा 84सम्म जान्छ, यसर नोमा मात्रै जवाफ दिनुहोस् है।
प्लिज यसमा केपी ओलीले ज्यादा मेहनत गर्नुपर्छ, उहाँ हिब्रिस सिन्ड्रोमबाट बाहिर आउनुपर्छ।
उहाँले त्यो 2 वर्षपछि जो भन्नुभएको छ नि, 7 दिन अगाडि नै म छोड्छु भन्नुभएको, छोड्नु होला।
केपी ओली आफ्नो प्रतिबद्धता पालन गर्ने कुरामा सबभन्दा कमसल देखिएको नेता हो। उहाँको प्रचण्डसँगको त्यो 2072को संविधान जारी भए लगत्तैको पहिलोमा पनि उहाँ प्रतिबद्ध हुनु भएन, दुईपटक उहाँले प्रचण्डलाई धोका दिनुभयो। उहाँले त्यो 2 वर्ष 3 वर्षको पछि जुन 2/3 थियो 2074को आम निर्वाचन पछिको, त्यसमा पनि उहाँ प्रतिबद्ध हुनुहुन्थेन। दुईवटा कुरामा उहाँले प्रतिबद्ध हुनुहुन्थेन। तेस्रोमा के हुन्छ, उहाँ ट्रायलमा हुनुहुन्छ। त्यो उहाँ प्रतिबद्ध हुँदा हुँदै पनि जुन किसिमले उहाँले सत्ता सञ्चालन गरे, जुन अहमले, जुन दम्बले, जुन अहङ्कारले बालेनसँग एउटा सहरको मेयरसँग पौडीचौरी खेल्दै हुनुहुन्छ, भोलि अर्को युट्युबरसँग उहाँ पौडीचौरी खेल्न पुग्नु होला, देखाइदिन्छु भनेर, त्यो उहाँलाई सुहाउँदैन। अनि त्यो गल्ती गरेर जानुभयो भने दुर्घटनामा पर्ने सम्भावना बढी छ।
अनि संविधान संशोधन हुन्छ, 7 बुँदे समझदारीमा भनिएको छ,
यो इन्ट्रेस्टिङ तपाईँलाई म हिजो हामी केही सिनियर सरहरूसँग, प्राध्यापक लोकराज बराल, कृष्ण खनाल लगायत सरहरूसँग हामी बस्दै थियौँ।
एकदम छोटकरीमा भनिदिनु होला।
यो सरकारले त यो के अरे यो जोइन्ट स्टेटमेन्ट पनि केही आएन, संयुक्त केही हुन्छ नि त सरकारको जोइन्ट मिनिमम प्रोग्राम आएन।
संयुक्त कार्यक्रम सरकारको,
राम्रो कुरा के गर्यो भन्दाखेरि 7 बुँदे समझदारी प्रधानमन्त्रीले हाउसको रोस्टरमा पढ्नुभयो। संविधान संशोधन एउटा बहाना थियो, सकियो। Power sharing was the main thing. Power sharing प्रधानमन्त्रीले संविधान संशोधनको लागि संविधान संशोधन जनताको एजेन्डा बनाउनु पर्यो, पहिला आम मान्छेको एजेन्डा बनाउनु पर्यो, त्यसपछि बल्ल त्यो संविधान संशोधनलाई पब्लिक ओनरसिप लिन्छ र त्यसको वैधता रहन्छ।
यसको अर्थ हुँदैन संविधान संशोधन।
होइन भने संविधान संशोधन अहिले चाहिँ जरुरी छैन।
अनि संविधान संशोधन पनि भएन, मानिसको जीवनस्तरमा नि खास सुधार भएन भने 84मा त चुनावमा जानुपर्छ। अब कसको नेतृत्वमा जाने टुङ्गो छैन, त्यसै बिचमा फेरि ल्याङफ्याङ भयो भने अलग स्थिति बन्ला। अनि काङ्ग्रेसले, म काङ्ग्रेसको तपाईँ युवा नेता भएको हुनाले के भनेर जनतालाई भोट माग्छ? त्यस्तो स्थितिमा चाहिँ सुधार भएछ, मानिसको आमूल जीवनस्तरमा परिवर्तन आएछ, संविधान पनि भने जस्तो संशोधन भयो, तपाईँले भने झैँ जनतालाई बेस मानेर जनताकोलाई नै केन्द्रमा राखेर संशोधन भयो, उनीहरूलाई नै सबै ढङ्गले त्यसरी सोचिएर गरियो भने त ठिकै छ, भएन यी सब चिज भएन, यत्तिकै जाने स्थिति भयो भने के हुन्छ, के भनेर भोट पाउला भोलि?
तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा म यहीँ भन्न चाहन्छु। केपी ओली 2 हप्ताको लागि अमेरिका जाँदै हुनुहुन्छ। त्यो 2 हप्ताको भ्रमण उहाँले छुट्याउनुपर्छ, मेरो आह्वान छ यही टेलिभिजन मार्फत। आज देशमा सङ्घीयताको फङ्सनिङमा समस्या, निजामती ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन र सङ्घीय प्रहरी ऐन कारणले चाहिँ समस्या भएको छ। त्यो 180 ऐन भनेर भनिन्छ, यसमा बहुसङ्ख्यकमा केही सामान्य संशोधन गरे पुग्छ। यो तिनवटा कुराको निरूपण काङ्ग्रेस र एमाले मिलेर सरकार बनेपछि यो सङ्घीयतालाई कामयाब बनाउनको लागि, कारगर बनाउनको लागि उनीहरू सिरियस छन् भनेर कम्तीमा त्यसपछिको पहिलो हाउसले, पहिलो संसदले एउटा कुरा पारित गर्यो, सदनलाई लम्ब्याएर, त्यो हाउस बस्ने टाइमलाई लम्ब्याएर त्यो निर्णय गर्यो भने सन्देश दिन सक्नुपर्छ। आज युएनमा गएर हात मिलाएर मात्र ठुलो कुरा केही पनि हुँदैन। केपी ओलीले त्यसबारेमा सिरियस हुनु पर्यो। त्यो भएपछि जनताले वाइ गर्छन्। सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन र सङ्घीय प्रहरी ऐन, त्यसको लागि सरकारले यो हाउसको टाइम लम्ब्याउनु पर्छ। यो सेसन, यो जुन यो बजेट सेसन छ त्यसरी अगाडि बढ्नु पर्यो। होइन भने त फेरि हामी कहाँ पुग्छौँ त, समस्यामा पर्छौँ। काङ्ग्रेसले पनि, नेपाली काङ्ग्रेसले के भनेको छ भन्दाखेरि पहिला जुन महासमिति बैठक भयो फागुनमा, हामी माओवादीसँग गरेको सम्झौतासँग हामी प्रतिबद्ध रहन्छौँ र हामी बाँकी चाहिँ जनताको काम गर्छौँ भनेर भनेको थियो। अहिले पनि काङ्ग्रेसले यति मात्रै भनेको छ, हामी चुनाव एक्लै लड्छौँ, केपी ओलीसँग गरेको, नेकपा एमालेसँग गरेको सम्झौताप्रति प्रतिबद्ध रहन्छौँ भनेर भन्छ। काङ्ग्रेस एउटा भ्यालिड पोइन्ट के छ भन्दाखेरि हामी पहिलो पार्टी हुँदा हुँदै पनि हाम्रो नेचुरल राइट थियो सरकारलाई लिड गर्ने, विभिन्न परिस्थितिबाट हामीलाई लिड गर्न दिएन, अहिले पनि पाएका छैनौँ, स्टेबिलिटीको लागि भनेर फेरि हामी अर्को कोलिएसनमा गएका छौँ भनेर काङ्ग्रेससँग केही न केही नैतिक अधिकार त रहन्छ, पब्लिकले ट्रस्ट गर्छन्, त्यसरी हेर्नुपर्छ।
पत्याउँछन् नारा।
पत्याउँछन्।
तपाईँहरू प्रतिस्पर्धा कम्युनिस्टसँग छ, कम्युनिस्टलाई शिरमा राखेर गएको देखिन्छ, अनि
त्यो शिरमा राखेको पनि होइन, कोलिएसन पार्टनर हो, सँगै हो, ह्यान्ड टु ह्यान्ड हो, त्यसलाई शिरमा राखेको भनेर भन्दैन।
त्यसले विकर्षित गर्दैन, मतदातालाई विकर्षित बनाउने छैन।
त्यसले होइन, नेपाली जनताको तपाईँले हेर्नुभयो भने नेपाली जनताले जहिले पनि they are very matured mandate givers. 48 हेर्नुहोस्, 51 हेर्नुहोस्, 56, कुनै party back to back first भएको छैन। अहिले कङ्ग्रेस चाहिँ स्वाभाविक हो, कङ्ग्रेस अहिले फर्स्ट लार्जेस्ट पार्टी छ, माइनोरिटी लार्जेस्ट पार्टी छ र दुनियाँको इतिहासमा यति धेरै सरकार बदलिँदा पनि first largest party, minority largest party भए पनि काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन सकेको छैन। यसको विफलताको जिम्मेदारी शेरबहादुर देउवाले लिनुपर्छ। त्यसको छिनोफानो, उहाँको नीतिगत असफलताको छिनोफानो त्यो केन्द्रीय पार्टीको, के अरे केन्द्रीय भनेको जनताको चुनाव 84 चुनावभन्दा अगाडि नै पार्टीका कार्यकर्ताहरूले महाधिवेशनबाट गरिसक्नेछन् र पार्टी नयाँ ट्र्याकमा जान्छ, देशलाई एउटा दिशा दिन सक्सेस हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँसँग केही विषय अरू कुरा गर्न छुट्यो, फेरि म यहाँलाई अनुरोध गर्नेछु। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त यहाँलाई।
Thank you very much for having me.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर तिवारी, युवा नेता, नेपाली काङ्ग्रेस, लेखक, राजनैतिक विश्लेषक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।